सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 2 र 3 का 120 जना दलित मुसहर समुदायका मजदुरहरूलाई भारतको श्रीनगरमा 8 महिना बन्धक बनाएर काम लगाएर ज्याला नदिई घर फर्काइएको पाइएको छ। श्रीनगर पुर्याएर 120 जना नेपाली मुसहर समुदायका मजदुरलाई बन्धक मात्र बनाएनन्, एक छाक मात्र खान दिएर कठोर श्रममा लगाइयो। मोबाइल खोसेर घर परिवारसँग सम्पर्क विहीन बनाइयो।
ठैक के लऽ गेल है के ठैक के लऽ जाके कमा लेने है के सैं बेटा और के एकटा ढौआ नहि देने है के खम सब पीटने है, पीट मारि पीट के गाड़ी भाड़ा नहि देने है, ओहने चलते आयल है, टांग खिया गेलै, फटल पुरान कपड़ा पहिन के एलै के बहु बेटी भुखले 6 महीना से मरे है, ओकरा कमा कमा लेलकै, ढौआ कसि लेलकै कश्मीर वाला मियाँ भाई और एकटा ढौआ नहि देलकै।
खाना र ज्याला माग्दा कुटपिट र यातना दिइयो। 8 महिनापछि प्रति व्यक्ति 2000 गाडी भाडा दिएर घर फर्काइयो। गत कार्तिक महिनामा घर आइपुगेका मुसहर मजदुरहरू हाडछाला मात्र लिएर खाली हात घर आइपुगे। घर फर्केका अधिकांश मजदुरहरू बिरामी परेर थला परेको अवस्थामा आइपुगेका थिए। 2 महिनाको उपचार र खानपिनपछि उनीहरू तङ्ग्रिएका छन्। अहिले उनीहरूले न्याय माग्दै वडा कार्यालय, नगरपालिका र इलाका प्रहरी कार्यालय गोलबजारमा निवेदन दिएका छन्। मुसहर मजदुरहरूले गाउँमा फर्केर सामाजिक छलफल राखेर हरिचरण दाससँग ज्याला मागेका थिए। उनले 15,000 महिनाको दरले ज्याला उपलब्ध गराउने समाजमा वचनबद्धता प्रकट गरे। तर तोकिएको भाकामा ज्याला नदिएपछि पीडित मजदुरहरूले ज्यालाको मागसहित मानव बेचबिखनमा उजुरी दिए। अहिले हरिचरण दास र उनका सम्धि फरार छन्। कुरो 2080 चैत महिनाको हो। गोलबजार नगरपालिका वडा नम्बर 3 कै हरिचरण सदा र नातामा उनको सम्धि पर्ने अर्का एकजनाले अपरिचित थप 2 जना व्यक्तिहरू लिएर गाउँमा आए। उनीहरू थिए दिल्ली धमला र अर्का एक नाम नखुलेको भारतीय ठेकेदार। 4 जनाले वडा नम्बर 3 भाङबारी र वडा नम्बर 2 का नवटोली गाउँका मुसहर समुदायलाई जम्मा गरेर बैठक गरे। दैनिक ज्याला 1100 उपलब्ध गराउने लोभ देखाए। भवन निर्माण कार्यका लागि आकर्षक ज्याला दिने प्रस्ताव गरेपछि दुई गाउँका 120 जना दलित मुसहर समुदायका मजदुरहरू भारतको श्रीनगर जान राजी भएका थिए। पीडित विनोद कुमार सदा भन्छन्, रक्सी र मासु पनि खुवाए, 4000 गरी जनही पेस्की पनि दिए। गाउँकै हरिचरण सदा र उनका सम्धि नाम नखुलेका जमानी बसे। गाउँकै हरिचरणले जनही मासिक 33,000 ज्याला महिना पुग्नासाथ दिने भनेर ग्यारेन्टी लिएपछि श्रीनगर जान तयार भयो। लौकाहा नाकाबाट रेल चढाएर श्रीनगर पुर्याए। पीडित राजेन्द्र सदाको कुटपिटका कारण दुवै आँखामा चोट छ। उनले नेपाल फर्केर आँखा उपचार गराइरहेका छन्। उनी भन्छन्, ठेकेदारले बस रिजर्भ गरेर ल्याए। चैत 2080मा पहिलो लटमा 40 जना गयौँ, दोस्रो पटक वैशाखमा फेरि 40 जना गयौँ र जेठमा पनि 40 जना गयौँ। तर जे सपना देखाएर लगिएको थियो त्यहाँ पुगेपछि ठिक उल्टो भयो। श्रीनगर साइटमा पुग्न साथ पहिले हाम्रो मोबाइल फोन खोसियो, एउटा कम्पाउन्डमा बन्दी जस्तै बनाइयो, त्यहाँबाट बाहिर निस्किन दिएन। भवन निर्माण कार्यमा दैनिक 12 देखि 14 घण्टासम्म भोक भोकै काम गराए।
यहाँबाट लग्यो हिँड, त्यहाँ 33,000 को महिना छ भनेर महिना महिना पैसा दिन्छु भनेर लग्यो, तर एक पैसा त्यहाँ दिएन। भाडा दिएर पठायो, 8 महिना काम गर्यो, पैसा माग्दाखेरि कुटाइ पिटाइ गर्थ्यो, फोन गर्दा पनि कुट्थ्यो, अरूसँग बोल्दा पनि कुट्थ्यो। यहाँबाट लग्यो हिँड, त्यहाँ 33,000 को महिना छ भनेर महिना महिना पैसा दिन्छु भनेर लग्यो, तर एक पैसा त्यहाँ दिएन। भाडा दिएर पठायो, 8 महिना काम गर्यो, पैसा माग्दाखेरि कुटाइ पिटाइ गर्थ्यो, फोन गर्दा पनि कुट्थ्यो, अरूसँग बोल्दा पनि कुट्थ्यो। हाम्रो ल टोलीको त 12 जना छ, यो जग्गा अब कतै त ऊ बुझा पर्दैन।
सबै 120 हैन।
पीडित वीरेन्द्र सदा भन्छन्, दिनभरि 12 देखि 13 घण्टासम्म काम लगाउँथे, विश्राम गर्न दिँदैनथे, खान एक छाक मात्र दिन्थे। 8 महिनासम्म मिठो र पेटभरि कहिल्यै खान पाएनौँ। खाना र ज्याला माग्न साथ कुटपिट गर्थे।
घरमा फोन गर्दा सुरक्षा गार्ड अगाडि उभिएर सीमित मात्र शब्द बोल्न दिन्थे। राम्रो छ भनेर फोनमा बोल्न लगाउँथे। कुटाइको डरले जे जे भन भन्यो त्यही बोल्थ्यौ। पीडित मजदुर अनिरुद्ध सदा भन्छन्, गत कार्तिक महिनामा म त्यहाँबाट भाग्न सफल भए। माग्दै खाँदै रेलमा बिना टिकट यात्रा गर्दै घर आइपुगे। गाउँमा आएर त्यहाँको पिटाई कुटाई र ज्याला नदिएको सुनाएपछि हरिचरण सादालाई गाउँलेले र्याखर्याख्दी बनाए। त्यसपछि हरिचरणले फोन गरेर इन्डियन ठेकेदारलाई भनेपछि जनही 2000 गाडी भाडा दिएर सबैलाई फर्काइयो। मङ्सिरको अन्त्यतिर सबैजना घर फर्किन पाए। हामीले सरदर 6 देखि 8 महिना नर्क भोगेर आयौँ। खप्नुसम्म यातना खप्यौँ।
तपाईँको त्यहाँ त अनेकौँ भयो, कुटपिट भयो। आउने बेलामा तपाईँको ऊ ठेकदारले हामीलाई बोलाएर फोन गरायो हरिचरणसँग, उसले नै फोन गरे, लाउड स्पिकरमा फोन गरे। हरिचरणले भन्नुभयो कि मेरो एकाउन्टमा 15 लाख हालिदिनु, 15 लाख हालिदिनु र केटाहरूलाई भाँडा दिएर मात्रै पठाउनु। लास्ट नम्बर यति हो। कश्मीरको श्रीनगर कलरपुरा बिल्डिङ कन्स्ट्रक्सन, ढलान बिल्डिङ कन्स्ट्रक्सन। त्यहाँ त अनेकौँ भयो, कुटपिट भयो। आउने बेलामा तपाईँको ऊ ठेकदारले हामीलाई बोलाएर फोन गरायो हरिचरणसँग, उसले नै फोन गरे, लाउड स्पिकरमा फोन गरे। हरिचरणले भन्नुभयो कि मेरो एकाउन्टमा 15 लाख हालिदिनु, 15 लाख हालिदिनु र केटाहरूलाई भाँडा दिएर मात्रै पठाउनु। लास्ट नम्बर यति हो।
अनि कश्मीरको कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँहरू?
कश्मीरको श्रीनगर कलरपुरा
केमा काम लगाउँथ्यो तपाईँहरूलाई?
बिल्डिङ कन्स्ट्रक्सन, ढलान बिल्डिङ कन्स्ट्रक्सन।
कुटपिटबाट कसैको औला भाँचिएको छ, कसैको पिठ्युभरि निलडाम छ। यति भन्दै भाँचिएका औला देखाएर विवेक सादाले आँसु झारे। उनकी आमा जलसा सादा भन्छिन्, छोरो कमाउन गएको छ, पैसा लिएर आउँछ भन्ने आशा थियो, तर मेरो छोराको सास मात्र आइपुगेको छ। मैले 2 महिना औषधि उपचार गराए, बल्ल हिडडुल गर्न सक्ने भएको छ।
गेल छलै ओ अगिला के तऽ लऽ गेल छलै, आ तब पछिलो लोडमे गेलै तऽ पछिला लोडमे हमर बेटा के अंगुरिये तोड़ि देने।
कथी ना आया अहाँके बेटा के?
विवेक सदा। आ मोबाइल छलै, मोबाइलो आर पूरा छीन छानि लेने छलै। आ घरो फोन कथीमे करतै, मोबाइले नहि छलै से फोन करतै। आ अपना मोबाइल लऽ कऽ बात कराबै छलै, डरे से नहि कहि ला सकै छलै कथी।
पीडित सुन्दर सादा भन्छन्, मेरो पिठ्युभरि अझै निलडाम छ, धेरै कुटाइ खाइयो। मुसहर समुदायका अगुवा व्यक्तित्व अयोधी सादा भन्छन्, 120 जनाको सरदर 7 महिनाको बोल कबल अनुसार मासिक 33,000को दरले 2.75 करोड ज्यालाको रकम बैमानी गरिएको छ। त्यसमाथि कुटपिट र यातना दिएको छ। अन्यायको सीमा छैन, तर गरिब दलित मुसहरको व्यथा कसले सुन्ने? हरिचन सादा भागी भागी हिँडेका छन्। प्रहरीले वास्ता गरेको छैन। वडा कार्यालय र नगरपालिकाले पनि न्याय दिलाउन कुनै पहल गरिदिएको छैन। अर्का मुसहर अगुवा मनोज सादा भन्छन्, एका बिहानै हाम्रो गाउँमा सारा मुसहर समुदाय जम्मा हुन्छौँ, कसरी न्याय पाउने भनेर चिन्ता गर्छौँ। हरेक घरमा अनिकाल छ। 8 महिनाको श्रम खेर गएको छ। भरै साँझ के खाने भन्ने चिन्ता छ। श्रीनगरबाट फर्किएकाहरू अझै काम गर्न सक्ने गरी तङ्ग्रिएका छैनन्। पुरपुरोमा हात राखेर भाग्यलाई सराप्दै बस्दै गरेका छौँ। वडा नम्बर 3 का वडा अध्यक्ष धनप्रसाद लामा भन्छन्, आजै मात्र मलाई सविस्तार घटना सुनाएका छन्। रितपूर्वक निवेदन दिन भनेको छु। निवेदन आउनासाथ पीडित मुसहर मजदुरलाई न्याय दिलाउन सक्दो सहयोग र प्रयास गरिनेछ। इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक गोविन्द शाहका अनुसार मजदुरहरूलाई श्रीनगर लैजाने मध्येका हरिचन सादा नै बर्दिवासका मान्छेले ठगी गरेर झुक्क्याएर मजदुर भारततर्फ लगेको भन्दै उजुरी दिन आएका थिए। हामीले घटनाबारे सूचना पाएका छौँ, तर रितपूर्वक निवेदन आएको छैन। निवेदन आएपछि कानुनी कारवाही थाल्छौँ, शाहले भने। रारा ताजब क्याम्पस गोलबजारका उपप्राध्यापक प्रदीप शाह भन्छन्, भारतीय ठेकेदारहरू नेपालमा आएर दलित गरिबलाई आकर्षक तलब दिने प्रलोभन दिएर दिल्ली, पन्जाब, कश्मीर लगायत दक्षिण भारतमा काम गर्न लैजान्छन्, तर फर्किने बेलामा ज्याला नदिई फिर्ता पठाउँछन्। यस्ता मानव बेचबिखन र ठगीका घटना बाक्लै भइरहेको छ। यसतर्फ सरोकारवाला निकायको ध्यान जान जरुरी छ।